मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु मध्य दिनको प्रार्थना। हालेलुया। तपाईँले सुन्नुभएको थियो होला मध्य रातको प्रार्थना, तर आज मध्य दिनको प्रार्थना बाइबलले स्पष्ट गर्छ केही कुराहरू। म तपाईँलाई आज मध्य दिनको प्रार्थनाको बारेमा केही कुराहरू बताउने छु। आजको वचन सुनिसके पछाडि तपाईँको जीवन बदलिन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। किनभने आजको वचनद्वारा तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ के। हालेलुया। एउटा कुरो के छ भन्दा मध्य दिनको प्रार्थना धेरै जस्तो विश्वासीलाई थाहै छैन मध्य दिनको प्रार्थना भनेको के हो, मध्य दिनको प्रार्थनाले के गर्छ, केही कुरा विश्वासीहरूलाई थाहै छैन आज। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, बाइबलमा तपाईँले हेर्नुभयो भने मध्य दिनको पनि प्रार्थनाको बारेमा बाइबलमा लेखिएका छन्। हालेलुया। अब हेर्नुहोस् है त, यो मध्य दिनको प्रार्थनाले चाहिँ वास्तवमा साँच्चै नै एकदमै शक्तिशाली। तपाईँ अब यदि काममा जानुहुन्छ, अफिसमा हुनुहुन्छ, अथवा चाहिँ तपाईँ कतै अब घरतिर हुनुहुन्छ भने अब अफिसतिर हुँदा पनि तपाईँले मध्य दिनको प्रार्थना गर्न मिल्छ। मध्य दिनको प्रार्थना तपाईँको खाजा खाने समयमा तपाईँले अलिकति समय निकालेर परमेश्वरलाई दिन मिल्छ। यो मध्य दिनको प्रार्थना पनि अति नै पावरफुल हुन्छ। तपाईँले हेर्नुभयो भने बाइबलमा प्रेरितको पुस्तक जब तपाईँ 10 अध्याय पढ्नुहुन्छ, त्यहाँ एउटा कर्नेलियस भन्ने एउटा व्यक्ति छन् क्या। ती व्यक्ति चाहिँ प्रार्थना गर्थे, जहिले पनि परमेश्वरको उपस्थितिमा बस्ने, प्रार्थना गर्ने, परमेश्वरको उपस्थितिमा बस्ने, प्रार्थना गर्ने, ती निरन्तर लागिरहन्थे। एक दिन के भयो भन्नुहुन्छ भने मध्य दिनमा लगभग दिउँसो 3 बजेतिर उनी प्रार्थना गरिरहेका थिए। कति अरे? दिउँसो 3 बजेको समयमा। प्रेरितको पुस्तक 10 अध्यायको 1 देखि पढ्दै जानुहोस् ल, हेर्नुहोस् यहाँनिर मध्य दिनमा यानि कि दिउँसोको 3 बजे जब उनी प्रार्थना गरिरहेका थिए, त्यो बेला नै एउटा स्वर्गदूत त्यहाँ प्रकट भयो। अनि स्वर्गदूत प्रकट भएर चाहिँ त्यहाँनिर मेरो प्रियहरू उनलाई दर्शनमा चाहिँ स्वर्गदूतले भन्न थाले, यसो यसो तिम्रो चाहिँ तिमीले चढाएको त्यो दानहरू अनि गरिबहरूलाई चढाएको दानहरू अनि तिम्रो प्रार्थना परमेश्वरले सुन्नुभएको छ, तिम्रो सुनाइ भएको छ, अब तिम्रो जीवनमा यस्तो यस्तो हुन्छ, एउटा पत्रुस नाम भएको व्यक्तिलाई यसो यसरी बोलाऊ भनेर चाहिँ त्यहाँनिर चाहिँ दिउँसोको 3 बजेतिर चाहिँ भनौँ न एउटा स्वर्गदूत प्रकट भएर चाहिँ त्यसरी बोल्छन्। अनि सेम तपाईँले हेर्नुभयो भने फेरि दिउँसो लगभग 12 बजे पत्रुस चाहिँ त्यही प्रेरित 10 अध्यायमै यो कहानीको घटनापछि प्रेरित चाहिँ के अरे पत्रुस चाहिँ आफ्नो उसमा सुतिरहेको हुन्छन्, प्रार्थना गर्छन्। दिउँसो लगभग भोक लाग्यो भनेर यसो माथितिर जान्छन्, खाना बनाइदिएर यसो प्रार्थना गर्नु भनेर यसो प्रार्थना गर्छन् दिउँसो 12 बजीतिर। अनि प्रार्थना गर्दा उनी यसो ढल्किँदाखेरि म ध्यानमग्न हुन्छन्, परमेश्वरमा पुरा ध्यानमग्न भएर उनी प्रार्थना गरिरहेको बेला चाहिँ दिउँसो 3 बजेतिर चाहिँ के अरे 12 बजेतिर चाहिँ उनले नि एउटा दर्शन देख्छन्। त्यहाँनिर चाहिँ धेरै पशुहरू है, परमेश्वरले उनलाई चाहिँ एउटा तना जस्तोमा धेरै पशुहरू देखाउनुहुन्छ र भन्नुहुन्छ, पत्रुस लाउ खाऊ, यहाँबाट निकालेर खाऊ। पत्रुसले भन्छन्, प्रभु अहिलेसम्म मैले कुनै पनि अशुद्ध कुरा खाएको छैन। अनि परमेश्वरले भन्नुहुन्छ, जे कुरा परमेश्वरले शुद्ध तुल्याउनु भयो त्यो कुरालाई तिमीले किन अशुद्ध भन्छ भनेर त्यसरी चाहिँ वास्तवमा चाहिँ बोल्नुभयो। मैले भन्न खोजेको दिउँसोको 12 बजेको समयमा जब उनी प्रार्थना गरे त्यहाँनिर पनि परमेश्वरले उनलाई दर्शन दिनुभयो, येशू ख्रीष्टले दर्शन दिनुभयो। हालेलुया, हालेलुया। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, तपाईँ 12 बजे अथवा 1 बजे, 2 बजे, 3 बजे, एनी टाइम तपाईँ जुन बेला पनि प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँको प्रार्थना गर्ने बेला बस तपाईँ ध्यानमग्न भएर प्रार्थना गर्नु पर्यो। जुनसुकै बेला तपाईँ प्रार्थना गर्नुहोस्, प्रार्थनाको उत्तर दिने वास्तवमा परमेश्वर हुनुहुन्छ। हेर्नु, तपाईँ चाहिँ अब ओहो मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्न कि, ओहो ममाथि परमेश्वरले चाहिँ ऊ गर्नुहुन्न कि भन्ने कुरा तपाईँ कति पनि नसोच्नुहोस् मेरो प्रियहरू, किनभने हाम्रो परमेश्वर जिउँदो परमेश्वर हो। उहाँले तपाईँको जीवनलाई बनाउनुहुन्छ, उहाँले तपाईँको जीवनलाई चट्टानमा खडा गर्नुहुन्छ। धेरै जस्तो विश्वासीको जीवनमा कमजोरी नै यही हुन्छ, के भन्दा उनीहरू चाहिँ प्रार्थना त गर्छन् तर विश्वास कमजोर हुन्छ। मध्यरातको प्रार्थना मात्र शक्तिशाली हुन्छ, बिहान गरेको मध्य दिनमा गरेको हुँदैन भन्ने कन्सेप्ट मान्छेहरूको दिमागमा पसिसकेको छ। तर बाइबलले स्पष्ट गर्छ मध्य दिनको प्रार्थना पनि पावरफुलै हुन्छ है। कर्नेलियस हेर्नु त, दिउँसोको 3 बजे हुन्छ जब फेरि अनि पत्रुस त्यहाँनिर आउँछन्। पत्रुस त्यहाँनिर आइसके पछाडि अनि त्यहाँनिर प्रचार गर्नुपर्छ। अनि पत्रुसले भन्छन्, ल भन्नु तपाईँले मलाई किन डाक्नुभयो, तपाईँले मलाई डाक्ने बित्तिकै म यहाँ आइपुगेँ, ल भन्नुहोस् कुरो के हो।
भनेर सोद्धाखेरि चाहिँ अनि त्यो कर्नेलियसले भन्छन्, दिउँसोको 3 बजेको प्रार्थनामा जब गरिरहेको थिएँ त्यति बेला चाहिँ परमेश्वरले आएर मलाई यस्तो उस्तो उनले चाहिँ आफ्नो कुराहरू बताउँछन्। मैले भन्न खोजेको दिउँसोको प्रार्थना, मध्य दिनको प्रार्थना, त्यसले पनि तपाईँको जीवनमा रिजल्ट ल्याउने काम चाहिँ गर्ने रहेछ। हालेलुया, हालेलुया। कतिजनाको बानी हुन्छ, अब भनौँ न रातिको प्रार्थनामा चाहिँ खतरा प्रभुमा डुबेर प्रार्थना गरिरहेको। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, रातिको प्रार्थना जसरी तपाईँले गर्नुभयो सेम त्यसरी तपाईँ दिउँसोको प्रार्थना पनि गर्नुहुन्छ भने ध्यानमग्न भएर जब तपाईँ प्रार्थना गर्नुहुन्छ परमेश्वरले रिजल्ट ल्याउनुहुन्छ। मेरो प्रियहरू, तपाईँको जीवन परमेश्वरले बदल्नुहुन्छ, तपाईँको जीवनलाई परमेश्वरले बनाउनुहुन्छ, तपाईँको जीवनलाई परमेश्वरले आशिषित गर्नुहुन्छ मेरो प्रियहरू। हालेलुया, हालेलुया। आज जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वरमा तपाईँले भरोसा राखेर प्रार्थना चाहिँ गर्नु पर्यो, ध्यानमग्न भएर। जसरी तपाईँले हेर्नुभयो यिनीहरू ध्यानमग्न भएर प्रार्थना गरिरहेका छन् परमेश्वरको असल काममा। मेन कुरा यदि तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा परमेश्वरले काम गरोस् भने नि तपाईँले असल कामहरू आफ्नो जीवनमा गरिराख्नुपर्छ। असल काम, परमेश्वरलाई मनपर्दो काम, अनि परमेश्वरलाई दान दिने काम, खुसी गर्ने काम। हामी हरेक कुरामा अगाडि बढ्नुपर्छ। पवित्रताको जीवनमा अगाडि बढ्ने, फास्टिङमा अगाडि बढ्ने, हामी दान दिने व्यक्ति हुनुपर्छ, दानी हुनुपर्छ। हर कुरामा हामी जब अगाडि बढेको हुन्छौँ नि परमेश्वरले सहायता गर्नुहुन्छ। तपाईँले हेर्नु भने प्रेरित 10 अध्यायको 1 देखि पढ्दै आउनुभयो भने कर्नेलियसको पनि असल काम र उनले चाहिँ गरिबहरूलाई दिएको दान परमेश्वरले चाहिँ स्वीकार गर्नुभएको थियो। हालेलुया। अनि त्यो परमेश्वरले त्यहाँनिर काम गरेर, मैले भन्न खोजेको उनलाई चाहिँ परमेश्वरले राति आएर मात्रै होइन, दिउँसो पनि परमेश्वरले दर्शन दिनुभयो। हामी बाइबलमा हेऱ्यौँ भने रातिको प्रार्थना, दिउँसोको प्रार्थना, भनौँ न जुनसुकै बेलाको प्रार्थना पनि तपाईँको शक्तिशाली भइरहन्छ। तर एउटा कुरा, प्रार्थना शक्तिशाली कसरी हुन्छ भन्दा तपाईँ असल काममा लागिरहन पर्यो अनि तपाईँ चाहिँ परमेश्वरमा दानी हुनु पर्यो है। परमेश्वरको असल काममा लाग्ने, परमेश्वरको लागि जे पनि गर्न तयार हुने त्यो खालको व्यक्ति तपाईँ हुनपर्छ मेरो प्रियहरू। जब तपाईँ त्यो खालको व्यक्ति हुनुहुन्छ, परमेश्वरले तपाईँको ढोकाहरू खोल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ। हालेलुया, हालेलुया। यो कुरा तपाईँको दिमागमा घुस्न पर्यो है। मध्य दिनको प्रार्थना पनि पावरफुल हुन्छ भनेर बाइबलमा यो कुरा स्पष्ट छ। मध्य दिनमा तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टलाई पनि मध्य दिनमा के अरे येशू ख्रीष्टलाई बिहान क्रुसमा टाँगेपछि उहाँको प्राण चाहिँ मध्य दिनमा गएको थियो। लगभग 3 बजेको समयमा येशू ख्रीष्टको प्राण गएको थियो। 12 बजेदेखि लिएर 3 बजीसम्म पुरा संसारमा अन्धकार छाएको थियो अरे है। 3 बजीतिर उहाँले आफ्नो प्राण दिनुभयो, त्याग्नुभयो क्रुसमा। भनेपछि मेरो प्रियहरू, यो समय पनि पावरफुल हुँदो रहेछ। 12 देखि 3 को समय, 12 बजेदेखि 3 बजीसम्म हामी दिउँसोको समयमा बस्यौँ भने यो समय पनि राम्रै हो। मैले भन्न खोजेको तपाईँले राति मात्रै गर्नुपर्छ भन्ने कुरो छैन। बिहान उठेर, दिउँसो उठेर, अब भनौँ न जुन बेला तपाईँले सक्नुहुन्छ परमेश्वरलाई तपाईँले गर्ने, दिनमा 2 घन्टा 24 मिनट तपाईँले परमेश्वरलाई छुट्याएर यदि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने नि परमेश्वरले तपाईँको द्वारलाई खोल्नुहुन्छ। तपाईँको समय अब ठिक छ, तपाईँले गर्नुपर्छ भन्ने छैन, तर 2 घन्टाभन्दा बढी, 2.5 घन्टाभन्दा बढी तपाईँले परमेश्वरलाई समय दिँदै हुनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ, बेस्ट काम गर्नुहुनेछ, तपाईँको जीवनलाई बनाउनुहुनेछ, आशिषित गर्नुहुनेछ, तपाईँको जीवन चट्टानमा खडा हुनेछ। तपाईँले नसोचेका काम परमेश्वरले तपाईँको जीवनमा गर्नुहुनेछ। पहिलो कोरिन्थी 2:9 भन्छ, आँखाले नदेखेका, कानले नसुनेका, कल्पना पनि नगरेका काम उहाँले आफ्नो प्रेम गर्नेहरूलाई के अरे प्रेम गर्नेहरूको जीवनमा गर्नुहुन्छ अरे। हालेलुया। तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको छ अनि परमेश्वरले तपाईँको जीवनमा किन काम गर्नुहुन्न त? उहाँले गर्नुहुन्छ तपाईँको जीवनमा। तपाईँले विश्वास गर्नु पर्यो, भरोसा राख्नु पर्यो। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु। अनि पोखरामा हाम्रो चर्च छ, शनिबार 10 बजे तपाईँ आउने इच्छा छ भने पोखरामा आउन सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय पठाउन सक्नुहुन्छ। अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउँदैछौँ। यदि तपाईँहरूमध्ये कोही सहायता गर्ने इच्छा छ भने प्रभुको राज्यको लागि तपाईँले दिन सक्नुहुन्छ। स्क्रिनको लास्टमा वाट्सएप नम्बर आउँछ, वाट्सएप नम्बर पनि त्यही हो, फोन नम्बर पनि त्यही हो। त्यसैमा तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र डिस्क्रिप्सनमा हेर्नुभयो भने त्यहाँ पनि नम्बर आउँछ। त्यसमा तपाईँले हामीलाई सम्पर्क गरेर आफ्नो दशांश, आफ्नो भेटी के छ पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। अनि एउटा कुरा तपाईँ हमेसा याद राख्नु, परमेश्वरको राज्यको लागि जब तपाईँले चाहिँ हृदय खोलेर दिनुहुन्छ नि, परमेश्वरले पनि तपाईँलाई आशिष हृदय खोलेर दिनुहुन्छ। किनभने वचनले भन्छ, जुन नापले तिमी मलाई दिन्छौ सोही नापले म तिमीलाई दिनेछु। कतिजना हुनुहुन्छ तपाईँले अहिले सुनेर पनि वास्ता गर्नुहुन्न, ह्या भन्नुहुन्छ भने परमेश्वरले पनि तपाईँको प्रार्थना सुनेर वास्ता गर्नुहुन्न, यहाँ नै भन्नुहुन्छ। किनभने तपाईँले परमेश्वरलाई दिन खोज्नु भएन, परमेश्वरले मात्रै किन तपाईँलाई आशिष दिन खोज्ने त? तपाईँले चाहिँ परमेश्वरलाई जब परमेश्वरले दिएको कुरा त तपाईँ दिन सक्नुहुन्न। परमेश्वरलाई इमान्दार भएर परमेश्वरको राज्यको लागि परमेश्वरको भवन बन्दैछ भने ओहो भनेर तपाईँले हृदय खोलेर प्रभुलाई दिन सक्नुहुन्न भने प्रभुले पनि तपाईँलाई हृदय खोलेर दिन सक्नुहुन्न। किनभने तपाईँ जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। जैसे गर्ने वैसे भर्ने भन्छ नि, त्यही हो। देऊ त तिमीलाई पनि दिनेछ। जब हामीले दिन्छौँ परमेश्वरले पनि दिनुहुन्छ। हामीले परमेश्वरलाई दिन खोज्दैनौँ, परमेश्वरले पनि हामीलाई दिन खोज्नुहुन्न। तपाईँले भन्छ मेरो प्रार्थना परमेश्वरले किन सुन्नु भएन, सुनेर वास्तै गर्नुभएको छैन। तपाईँले पनि परमेश्वरको भवनको लागि दिने मान्छे वास्ता गर्नुभएको छैन, परमेश्वरको राज्यको लागि भने तपाईँले वास्ता गर्नुभएको छैन भने परमेश्वरले कसरी वास्ता गर्ने, हो कि होइन? त्यही हामी हृदय खोलेर प्रभुलाई दिनुपर्छ। जब प्रभुलाई दिन्छौँ उहाँले पनि हामीलाई दिनुहुन्छ। तपाईँले हेर्नु भने कर्नेलियसको पनि दान वास्तवमा स्वीकार भएको छ है। त्यही कारण आफ्नो इच्छाले दिने हो, कसैलाई करकाप छैन, दिनै पर्छ, तपाईँले दिनै पर्छ भन्ने कुरा पनि होइन। तपाईँको इच्छा हो, तपाईँलाई मन लाग्यो दिने, मन नलागे ठिकै छ, तपाईँको इच्छाको कुरा हो त्यो। तर जस मैले तपाईँलाई वचनअनुसार बुझाएको कुरा, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ नि, हामीले आफ्नो धन सम्पत्ति परमेश्वरबाट टाढा राख्दैनौँ, परमेश्वरलाई दिन पनि हामी पछि हटिरहेको हुँदैनौँ क्या। त्यही कारणले मैले तपाईँलाई बुझाएको कुरा हो। तपाईँले यसलाई कसरी लिनुहुन्छ तपाईँको हातमा छ। तर जब हामी दिन्छौँ परमेश्वरलाई, उहाँले पनि हाम्रो जीवनमा थुप्रै आशिषहरू वर्षाउनुहुन्छ क्या। हालेलुया, हालेलुया। त्यही कारणले मैले तपाईँलाई भन्दैछु। अनि मैले तपाईँलाई भनिहालेँ, यहाँनिर कर्नेलियसको पनि परमेश्वरले प्रार्थना सुन्नुभयो। किन सुन्नुभयो त नि? उनी असल काममा लागिरहन्थे, उनी परमेश्वरको भय र डरमा जिउँथे, उनी परमेश्वरको वचन अनुसार चाहिँ चल्थे। मेरो प्रियहरू, तपाईँले हेर्नु भने पत्रुस पनि दिउँसो 12 बजेको समयमा प्रार्थना गरिरहन्थे। प्रार्थना गर्दा ध्यानमग्न भएर परमेश्वरले त्यहाँ दर्शन दिनुभयो। कारण के थियो भन्दा पत्रुस पनि असल काममा लागिरहन्थे, परमेश्वरको सेवामा लाग्थे, परमेश्वरको महिमा गर्नमा उनी पनि अगाडि बढ्ने काम गर्थे। त्यो कारणले परमेश्वरले त्यहाँनिर पत्रुसलाई पनि दर्शन दिनुभयो दिउँसोको 12 बजेकै प्रार्थनामा। तपाईँले प्राय 3 अध्याय पढ्नुभयो भने त्यहाँ पनि के छ भन्दा 1 देखि तपाईँ पढ्दैन, जन्मदेखि लङ्गडो निको भएको छ। कसरी निको भयो भन्नुहुन्छ नि, त्यहाँ पनि पत्रुस र यूहन्ना दिउँसो 3 बजेको समयको प्रार्थना गर्न गइरहेको थियो मेरो प्रियहरू। हालेलुया, हालेलुया। बाइबलले स्पष्ट गर्छ, तपाईँ जुनसुकै बेला प्रार्थना गर्नुहोस्, मध्य दिनमा तपाईँले प्रार्थना गर्नु भने अझ हेर्नु त, मध्य दिनको प्रार्थना पनि शक्तिशाली नै हुँदो रहेछ। पत्रुस र यूहन्ना दिउँसो 3 बजेको समयमा प्रार्थना गर्न गइरहेका थिए। त्यही बेला चाहिँ तपाईँले हेर्नुभयो भने एउटा जन्मदेखि लङ्गडो पत्रुस र यूहन्नाको हातबाट त्यहाँनिर चाहिँ जुरुक्क उठेको छ। परमेश्वरले चाहिँ चङ्गाई छुटकारा दिनुभएको छ। बन्धनलाई तोडेर त मानिसलाई त्यो बन्धनबाट निकालेर आफ्नो महिमा लिनुभएको छ। मेरो प्रियहरू, मैले यहाँनिर भन्न खोजेको तपाईँलाई दिउँसोको प्रार्थनाले पनि ठुलो काम गर्छ। यो नसोच्नुहोस्, ए दिउँसो मात्रै प्रार्थना गर्ने भए मैले के अरे राति प्रार्थना गर्न पाइनँ, मध्यरातको प्रार्थना गर्न पाएको भए ओहो मेरो जीवनमा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो। ठिक छ, मध्यरातको प्रार्थना एकदमै पावरफुल हुन्छ, किनभने शैतानी काम बढी रातिको समयमा हुन्छ। तर दिउँसोको समयमा पनि तपाईँले गरेको प्रार्थनाले तपाईँको जीवनमा रिजल्ट ल्याउँछ। मेन कुरा अघि मैले भनिहालेँ, जुनसुकै बेला तपाईँ प्रार्थना गर्नुहोस्, बस तपाईँको ध्यान मग्न भएर तपाईँ प्रार्थनामा लाग्नुपर्छ, तपाईँ परमेश्वरसँग बोल्ने काम गर्नुपर्छ। एउटै घोके जस्तो प्रार्थना चाहिँ गर्न हुँदैन। तब यो काम तपाईँले गर्नुहुन्छ अनि फेरि प्रार्थना गरेर मात्रै नै भएन क्या, असल काम आफ्नो जीवनमा गर्न पर्यो। परमेश्वरको लागि जे पनि गर्न तयार है हुन पर्यो, बल्ल परमेश्वरले पनि प्रार्थना सुन्नुहुन्छ। परमेश्वरको लागि चाहिँ एउटा ढलेको सिङ्को उठाउन नखोज्ने अनि परमेश्वर परमेश्वर भनेर कोट्याउने, त्यसरी पनि हुँदैन। परमेश्वरको लागि तपाईँ जे पनि गर्न तयार हुनुपर्छ, अगाडि बढ्न तयार हुनुपर्छ। प्रभु म तपाईँको लागि तयार छु भनेर प्रभुको लागि नै समर्पित भएर अगाडि बढ्ने मेरो प्रिय। जब तपाईँले यस्ता कामहरू गर्नुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा द्वार खोल्नुहुन्छ, प्रभुले तपाईँलाई आशिषित गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनलाई बनाउनुहुन्छ, तपाईँको जीवनलाई बेस्टभन्दा बेस्ट बनाएर तपाईँको जीवनलाई आशिषित गर्नुहुन्छ। प्रेरित त 3 अध्यायमा त्यो लङ्गडो तपाईँ हेर्नुभयो भने येशू ख्रीष्टको पालामा पनि थियो मेरो प्रियहरू है। जन्मदेखिको लङ्गडो भनेको त त्यहाँ पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रेरित 3 अध्यायमा प्रार्थना गर्न गएको कुरा त अब येशू ख्रीष्टको पेन्तेकोसको दिनमा येशू ख्रीष्टको आत्मा ओर्लिसके पछाडि, पवित्र आत्मा ओर्लिसके पछाडिको कुरा हो नि त यो त, हो कि होइन? भनेपछि येशू ख्रीष्ट हुनुहुन्थ्यो, त्यो जन्मदेखि लङ्गडो त्यहाँ हुँदा पनि येशू ख्रीष्ट त्यहीँ हुनुहुन्थ्यो, तर पनि येशू ख्रीष्टले त्यसलाई निको पार्नु भएन। किन निको पार्नु भएन भन्दा तपाईँले हेर्नुभयो भने प्रेरित 3 अध्यायमा जब त्यहाँनिर लङ्गडालाई पत्रुस यूहन्नाले निको पारेका छन्, त्यसपछि त्यहाँनिर चाहिँ धेरैजनाले 5000 जनाले 3000 जनाले ग्रहण गर्ने बक्समा लिने खुब थुप्रै कुराहरू भएको छ। शक्तिशाली काम परमेश्वरको त्यहाँनिर भएको छ। हालेलुया, हालेलुया। त्यहाँनिर अझै पुरा यहुदीहरूले त्यहाँनिर बिस्तारै विश्वास गर्दै गइरहेका थिए है। अन्य जातिहरूमा पनि बिस्तारै तपाईँले हेर्नु भने पछि पछि गएर त्यहाँनिर चाहिँ फैलिएको छ। थुप्रै परमेश्वरले कामहरू गर्नुभएको छ। मैले भन्न खोजेको यहाँनिर तपाईँको जीवनमा पनि परमेश्वरको ठुलो योजनाहरू छन्। ती योजनाहरू पुरा हुन्छ मेरो प्रियहरू, जब तपाईँ प्रार्थना ध्यानमग्न भएर परमेश्वरमा ध्यान दिएर मध्य दिनमा पनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, मध्य दिनको प्रार्थनाले पनि तपाईँको जीवनमा रिजल्ट ल्याउँछ। तपाईँले हेर्नुभयो भने पावल पनि सहरको बाहिर प्रार्थना गर्न गइरहेका थिए, प्रार्थना गर्न गइरहेको थियो, त्यहाँ एउटा बिमारीलाई उनले पनि निको पारेको कुरा छ मेरो प्रियहरू। हालेलुया, हालेलुया। मैले भन्न खोजेको पावल पनि दिउँसोको समयमा त्यहाँ प्रार्थना गर्न गइरहेका थिए सहर बाहिर। त्यो कारणले प्रार्थना चाहिँ तपाईँले गर्नुपर्छ। अब बिहान प्रार्थना भयो भने भयो, अथवा मध्यरातमा प्रार्थना भयो भने भयो, अथवा अरू बेला गरेको प्रार्थना शक्तिशाली हुन्न भनेर प्राय मान्छेले प्रार्थना नगर्ने हुन्छ जिन्दगीमा। अनि गर्दा गर्दा के हुन्छ भन्दा आज गरेन, भोलि गरेन, पर्सि गरेन, गर्दा गर्दा त्यो एउटा बानी हुन पुग्छ। त्यसपछि उसले प्रार्थना आफ्नो जीवनमा गर्दै गर्दैन, गर्न छोडिरहेको हुन्छ। अनि यस्ता कुराले त अनि फेरि शैतानले त अनि मौका पाइहाल्छ नि, ओहो मेरो त जीवनमा त खत्रै काम गर्ने भयो, ल धन्यवाद भनेर चाहिँ पुरा शैतानले घेरेर त्यहाँनिर जीवनै बर्बाद र तितो बनाइदिइहाल्छ नि है। तपाईँ जब परमेश्वरमा इमान्दार भएर समर्पित भएर सही कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुहुन्छ, प्रभुले नि काम गर्ने। अब काम नलागे, काम नपाए चाहिँ अब के अरे काम पनि छैन, फुर्सद पनि छैन भनेर चाहिँ प्रार्थना नगर्ने, काम पनि नगर्ने, ध्यान पनि नदिने भयो भने त फेरि सकियो नि त। त्यो कारणले मध्य दिनको प्रार्थना पनि पावरफुलै हुन्छ है। तपाईँलाई भन्न खोजेको दिनको प्रार्थना पनि शक्तिशाली। तपाईँले हेर्नुभयो भने पहिले पहिलेका राजाहरू के गर्थे? राजा दाउदले दिउँसै त हो प्रार्थना गरेर प्रभु के गरौँ हो, रातभरि पनि गर्थे, नगरेका होइनन्, तर दिउँसो पनि प्रभु के गरौँ, कता कसरी अट्याक गरौँ, यता अट्याक पछाडिबाट जा, अगाडिबाट जा, साइडबाट जा, सिधै गएर अट्याक गर है। थुप्रै परमेश्वर बोल्नुहुन्छ त्यहाँनिर, दिउँसै हो उनले पनि, राति होइन। त्यो कारणले तपाईँ दिउँसो पनि प्रार्थना गर्न सक्नुहुन्छ। यसको मतलब फेरि राति प्रार्थना नगर्नु भन्न खोजेन, मध्यरातको प्रार्थना त छँदैछ नि है। मध्यरातको प्रार्थना भनेको मध्यरातको प्रार्थना नै हुन्छ, रातिको प्रार्थना भनेको रातिको प्रार्थना नै हो है। त्यसमा तपाईँ एकान्तमा बसेर प्रभुको उपस्थितिमा बसेर जब प्रार्थना गर्नुहुन्छ, शैतानहरूले त काम गर्न पनि पाउन्न। तपाईँको जीवन, तपाईँको प्रेयर लाइफै बेस्ट हुन्छ तपाईँ रातिको प्रार्थनामा जाँदा। आत्मिक लेभल तपाईँको डेन्जरै हाई भयो जस्तो हुन्छ। तर अब यो दिउँसोको प्रार्थना पनि अब मान्छेहरूलाई मनमा उ हुने, तर वास्तवमा दिउँसोको प्रार्थना पनि बाइबल अनुसार फेरि है। बाइबल तपाईँले हेर्नु, मैले अघि नै उदाहरण दिइहालेँ तपाईँलाई, कर्नेलियसको उदाहरण दिएँ होइन। तपाईँले हेर्नुभयो भने त्यहाँनिर पत्रुसको भयो, अनि तपाईँले हेर्नुभयो भने त्यहाँनिर पत्रुस यूहन्ना फेरि मन्दिरमा जाँदा प्रार्थना गर्ने भयो, पावल भयो, थुप्रै कुराहरू छन् त्यहाँ। तपाईँ हेर्नुभयो भने सबै कुरामा त वास्तवमा बाइबलमा पनि छ कि यो कुराहरू होइन। अब यो दिउँसोको कुरा यस मैले भनेको है। त्यही कारण यस्ता कुराहरूमा पनि हामी प्रार्थना गरेर अगाडि बढ्न सक्छौँ। अब येशू ख्रीष्टलाई हेर्नुभयो भने उहाँको त दिउँसो प्रार्थना भन्दा पनि उहाँको त प्रायः जसो राति नै प्रार्थना हुन्थ्यो। अब कहिले होल नाइट बस्नुहुन्थ्यो है, कहिले चाहिँ हाफ नाइट, त्यसरी उहाँ चाहिँ प्रायः प्रार्थना गर्नुहुन्थ्यो। लगभग बिहान दिउँसो चाहिँ नगरे पनि राति चाहिँ उहाँ लगभग 2 बजीतिर भनौँ न, 2 बजीतिर, 2:30 बजीतिर उठेर, 3 बजीतिर उठेर डाँडामा उक्लेर मस्त प्रार्थना गर्नुहुन्थ्यो परमेश्वरसँग, मस्त बोल्दै बस्दै गर्नुहुन्थ्यो। त्यो समय पनि उहाँ प्रार्थना गर्नुहुन्थ्यो। हामी त्यसरी पनि गर्न मिल्छ। त्यो पनि एउटा आफ्नो बानी हो है। बिस्तारै बिस्तारै त्यसलाई हामीले बानी बसाउन पर्छ। त्यो पनि एउटा प्रार्थनाको एउटा हो महल हो, त्यसलाई बनाउनु पर्छ। त्यसमा तपाईँलाई हेर्नु भन्न खोजेर बुझाउन खोजेको कुरा के छ भन्दा, हामीले चाहिँ दिउँसोको प्रार्थनालाई पनि प्राथमिकता दिनुपर्छ है। अब यो दिउँसोको समयको प्रार्थना फेरि एकहोरो प्रार्थना गर्नुपर्छ भन्ने छैन। यसमा हामी आराधना गरेर होइन, अनि अगाडि प्रभुको नजिक जान सक्छौँ, प्रभु भन्न सक्छौँ, प्रभुलाई पुकार्न सक्छौँ। यो प्रार्थनाले पनि खास शक्तिशाली काम हुन्छ क्या। तपाईँको ध्यान मग्न भएर तपाईँ प्रार्थना गर्नु पर्यो। प्रभुमा तपाईँको चाहिँ ध्यान हुनु पर्यो। ओहो अँ हो, मेरो परमेश्वर अगाडि हुनुहुन्छ, म परमेश्वरसँग बोल्दैछु भनेर तपाईँ त्यो किसिमले ध्यानमग्न भएर प्रार्थना गर्नुभयो भने यो मध्य दिनको प्रार्थनाले पनि तपाईँको जीवनमा शक्तिशाली काम गरेर हुन्छ, तपाईँको जीवनलाई बदल्ने काम गर्छ। किनभने दिउँसोको समय हेर्नुभयो भने कति मान्छेलाई अल्छी लाएर सुतिरहेको हुन्छन्, हो कि होइन? कति मान्छेले चाहिँ कामै गरेर हुँदैन, घाम टन्ट बडो घाम हुन्छ, उस्तै भएर बाहिर निस्किन मनै लाग्दैन। अनि यो बेला चाहिँ तपाईँ घरमा बसेर प्रार्थना गर्न सक्नुहुन्छ। अफिसको बेला पनि तपाईँलाई दिउँसो मध्य दिनमा तपाईँलाई चाहिँ अब खाजा खाने टाइम छुट्याइदिरहेको हुन्छ, आधा घन्टाको खाजा खाने टाइम छ भने तपाईँ लगभग 20 मिनट जति प्रार्थना गरेर 15 मिनट प्रार्थना गरेर 15 मिनट खाजाको लागि तपाईँले दिन सक्नुहुन्छ। त्यसरी पनि गर्न मिल्यो। जस तपाईँले टाइमिङ राखेर म यति प्रार्थना गर्छु भने तपाईँ सुरु गर्नुहोस् मेरो प्रियहरू। मध्य दिनको प्रार्थनाले पनि हेर्नुहोस् तपाईँको जीवन कसरी बदल्छ। तपाईँले नसोचेको कामहरू तपाईँको जीवनमा हुन थाल्छ। तपाईँले अहिले एक्सपेक्ट पनि गर्नुभएको छैन, त्यति मिराकल्स परमेश्वरले तपाईँको जीवनमा सोचेर राख्नुभएको छ क्या है। मध्य दिनको प्रार्थनाले पनि ओहो कतिजनाको जीवनमा काम गरेर हुन्छ। तपाईँले पनि गर्नुहोस्। दिनको प्रार्थनाले तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। मध्य दिनको प्रार्थनाले तपाईँको जीवनलाई बदल्छ, तपाईँलाई आशिषको बाटोमा डोर्याउँछ मेरो प्रियहरू। यो नसोच्नुहोस् कि ओहो मैले बिहान प्रार्थना गरिनँ अब के गर्ने होला। ठिक छ, बिहान तपाईँ जति गर्नुभयो गर्नुभयो, दिउँसोको प्रार्थना हेर्नुहोस् कस्तो पावरफुल हुन्छ। तपाईँलाई डोर्याउने काम गर्छ कि यसले। आत्मिक लेभल तपाईँको बढ्दै जान्छ। मेन कुरो तपाईँले आफ्नो जीवनमा प्रार्थनालाई प्राथमिकता दिनुभयो भने जे पनि हुन्छ। कर्नेलियसले हेर्नु त दिउँसोको 3 बजे कस्तो प्रार्थना गरे है। पत्रुसले पनि ल दिउँसो 12 बजीसम्म प्रार्थना गर्दै गर्दा ध्यानमग्न भएर प्रार्थना गर्दा परमेश्वरले दर्शन दिनु होला। हेर्नुहोस्, सेम त्यही हो क्या, दर्शन दिनुहुन्छ उहाँले, अचम्मै हुन्छ दिउँसोको प्रार्थनाले पनि। तपाईँ दिउँसो घरमा बसिरहेको बेला एकचोटि प्रभुलाई मजाले समय दिएर हेर्नुहोस्, कति आनन्द फिल हुन्छ, कति मजा आइरहेको हुन्छ प्रार्थना गर्दा। आहा है, प्रभुले तपाईँको बाटो हेर्दै बस्नुभएको छ। सुरु गर्नुहोस् आजदेखि दिउँसोको प्रार्थना। तपाईँ घर एक्लै बस्नुहुन्छ भने दिउँसो सुत्नुभन्दा बरु प्रार्थना गर्नुहोस्। सुतुवालाई परमेश्वरले चलाउनुहुन्न, तर प्रार्थना गर्ने व्यक्तिलाई परमेश्वरले पावरफुल रूपमा चलाउनुहुन्छ। तपाईँ देशको लागि प्रार्थना गर्नुहुन्छ दिउँसोको समयमा, देशको लागि प्रार्थना गर्न सक्नुहुन्छ। आफ्नो छिमेकी दिदीबहिनी दाजुभाइहरूको लागि, साथीभाइहरूलाई प्रार्थना गर्न सक्नुहुन्छ। उनीहरूको जीवनमा जे पनि समस्या छ उनीहरूको लागि तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ है। यो दिउँसोको समयको प्रार्थना साँच्चै नै मेरो प्रियहरू अचम्मै हुन्छ क्या। तपाईँ एकचोटि गरेर हेर्नुहोस्, बिस्तारै बिस्तारै बानी पर्दै जान्छ तपाईँलाई। दिउँसो मध्य दिनको प्रार्थना र मध्यरातको प्रार्थना, यी दुईटालाई तपाईँले आफ्नो जीवनमा सामेल गर्न सक्नुहुन्छ है। कतिलाई राति उठ्न अल्छी लागिरहेको हुन्छ भने पनि तपाईँ मध्य दिनको प्रार्थनालाई प्राथमिकता दिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राति अनि तपाईँ चाहिँ सुत्नुभन्दा अगाडि यसो सङ्गति गरेर सुत्न नै मिल्छ। कतिपटक हामीलाई आफ्नो शरीरमा भने जस्तो हुँदैन नि त होइन। त्यही कारणले मैले तपाईँलाई भनेको यो कुरालाई तपाईँले ध्यान दिनुहोस्, अचम्मै हुन्छ, बदल्नुहुन्छ तपाईँको जीवनमा शक्तिशाली रूपमा मेरो प्रियहरू। हालेलुया। त्यही कारणले आजदेखि तपाईँ चाहिँ मध्य दिनको प्रार्थनालाई पनि अलिकति फोकस गरेर अगाडि बढ्नुहोस्। यो मध्य दिनको प्रार्थना एकदमै शक्तिशाली हुन्छ। तपाईँले नसोचेका काम तपाईँको लाइफमा परमेश्वरले गर्नुहुनेछ। जसरी पत्रुस अनि यूहन्ना तपाईँले यिनीहरूको जीवनमा गर्नुभयो, पावलको जीवनबाट गर्नुभयो है। अब अरू पनि छन्, तपाईँले हेर्नु भने थुप्रै अरूको जीवनमा पनि परमेश्वरले काम गर्नुभयो। त्यो गरेर तपाईँ विचार गर्नुहोस्, तपाईँको जीवन परमेश्वरले बदल्नुहुनेछ। हालेलुया।